के?
बिरालु।
ए अँ। ओहो गाइस, हेर्नु त हाम्रो कोदोले जाँड खाएको है, केही छ त ठाडो। ओहो यता माथितिर हेरौँ है, हाम्रो कोदोले सब जाँड खाएर भने मातेर लडिरहेको छ।
हातले खुट्टा हाल्नु कि।
आमा, आमा, बसिराख्नुहुन्छ?
खान्छस् जाठा। लुगा कति एक हप्ता भयो सुकाएको।
के बाँकी यो भ्याउँदैन के हौ?
नभ्याओस्।
कस्तो खसी जस्तो अनि भुक्क छ त अनि।
लु खसी जस्तो छैन, घटिसक्यो।
छैन त, त्यो सानो बलियो त या भाइ।
पहिला जस्तो त बलियो छैन अब यो त। यो पानी पर्नाले ए
गरो गरो यो गालामा मेरो लाली चढ्यो रे।
खोइ खुट्टा
अनि यसो ठडाम परिरहेको यहाँ चुटिरहेको, सुँडो चुटिरहेको क्या, सुँडो चुटिरहेको कि
राम्रो। कसको गोरु
शमशेरे बिस्तारै शमशेरे दमाईको सुनिसक्यो हेर्दैछ।
हुन्छ शमशेरे
गोरो गोरो यो गालामा मेरो लाली चढ्यो रे। आज भनेपछि पानी परेको एक हप्ता भयो, भिडियो नबनाएको पनि एक हप्ता भयो। सो हामी अहिले चाहिँ घर निस्किँदैछौँ।
खान्छ क्या
यो चाहिँ बुढीकै इच्छामा हामीले चाहिँ भिडियो बनाउँदैछौँ आज। सो म चाहिँ खोइ किन किन त्यतिकै मन मरिरहेको छ क्या अहिले, यत्तिकै चिलमा बसिदिनु मन लागिरहेछ, यस्तै हो।
फोटो
बा अनि गोठाला पानीमा के चर्छन् त गोरु, चर्नु त चर्दैछन् जस्तो लाग्छ। ल ठिक छ। ओ त यो कोदोलाई कसले लडायो? को आएछ सुत्नु यार भन्दा पनि यो त त्यसरी नभनिहालौँ कि।
हिँड गाडी
यो कोदो चाहिँ यसपालि आफै जाँड खाए जस्तो छ क्या, हेर्नु त बुरुरु।
उता झिन उता डाँडा यहाँ
यहाँ सब कोदो जाँड खायो हाम्रो कोदोले। ओहो गाइस, हेर्नु त हाम्रो कोदोले जाँड खाएको है, केही छ त ठाडो। ओहो यता माथितिर हेरौँ है, हाम्रो कोदोले सब जाँड खाएर भने मातेर लडिरहेको छ। आमामामामामा गाइस हेरौँ त यो कोदोलाई आफै जाँड लागेको चाहिँ सोतर ऊ। आमामा सकिन्छ अब। ओ दाइ आमामामा, यो चाहिँ एउटा हाँसी मजाक फेरिलाई ठट्टा भयो कि। यसपालिको चाहिँ अब यो पानी परेको परेको छ नि त, एक हप्ता भइसक्यो पानी परेको। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पानीले कोदो लडायो। अब हेरौँ त तिम्रो कला कस्तो रहेछ, नुन लागेको छ?
बनाउँदै
हामीलाई कम्ती मिठो छ।
कम्ती बजारको भन्दा मिठो छ हो।
अहिले भर्खर हामीले त खाएको नि बा, हामीले एक सेट हामीले खाइसक्यौँ बाबा, अनि हामीले खाएको।
कहिले खाएको?
म जान्छु।
एक
हामी चारजनाले एक सेट खाएको।
एक
अझै यो यहाँ पनि छ।
एक सेट त्यो
त्यो लास्ट
ल त्यो मम्मीलाई, मम्मीहरूले खान्छ
लास्टको।
त यिनीहरूको मोमो हेर नि त त्यो।
त्यो भइहाल्छ नि।
त्यो अन्तिम हो कि अन्तिम हो त्यो।
अन्ति ठुलो खाने तिमीहरूले।
लु सकिएन।
जम्मा सिट तिन सिट भएको थियो।
त्यस्तो हो नि।
म बुटको ल्याइदिन्छु एउटा बोतल।
ल ठिक छ।
मिठो छ हौ दादा, मिठो।
मिठो।
मलाई कसरी पुऱ्याइदिन्छ हौ दादा पानीमा?
पानीमा अटो
मोमो खाने?
पुऱ्याउनु पर्नु
झरेर भने चेपचाप गरेर जाने हो।
अटो।
मैले बनाएको त जाने।
के लगाएको त्यहाँ चाहिँ? मासु त लगायो अनि अरू?
करेला
करेला।
करेला।
अनि प्याज त्यति।
यहाँ थालमा।
यहाँ लाऊ त एक दुई डल्ला चाखौँ तिमीहरूको चिज।
ऊ माथि थाहा
चिज ए बाबा अघि फुल बनाइसकेको 10वटाले
बाबा आएको अरे। ए
डोसा खाएर
खानुभयो, 7वटा खानुभयो।
ल त्यति ल त्यति
ए सुप यहाँ
ल खाइयो भने खाने हो।
मिठो छ हौ दादा, लास्टै मिठो छ,
दादाले अब हामीलाई पत्याउनै भएन।
लास्टै मिठो छ भन्दैछ।
न तिमीहरूलाई माथि होटल खोल्नु पर्ला जस्तो छ त।
किन्दाखेरि खोलिदिइहाल्छ कि
भाउजू
भाउजू आएर बनाएर हुन्थ्यो, भाउजू आएर बनाएर
म छानेर खान्छु खै।
खोइ त बुनुलाई चाहिँ बुनु चाहिँ हेरिरहेको छ त नि।
हुन्थ्यो।
त्यति नै दिनु ल।
ल ठिक छ है, ल ठिक छ। पानी परेपछि यसरी छाता ओढेर हामीले जुठाडा गर्नुपर्ने हुन्छ। जस्तो आयो त्यस्तै प्रस्तुत गर्दैछु गाइज। अब ठाडै हग्नुपर्ने अवस्था पनि हुन्छ यस्तै भएपछि। यता हेरौँ त म्याडम, जस्तो आयो त्यस्तै प्रस्तुत गर्दैछु गाइज। छाता ओढेर हामीले जुठाडा गर्नु परिरहेछ। ल ठिक छ। यो पानीले चाहिँ एक हप्ता भइसक्यो आँखा झिम्पारेको छैन। अब यस्तै हो, गाह्रो छ। हामी चाहिँ खासमा भात खान झरेको थियौँ कि अब चाहिँ झर्दैछौँ ल।
तपाईँले के भन्नुभयो थाहा छ? हामी चाहिँ खासमा भात खानु झरेको थियौँ।
निस्केको थियौँ कि अब झर्दैछौँ ल। यी
ए कसरी लडायो थाहा छैन बाबु भन्न।
थाहा छैन मिस, रातभरि तैँले दलेको होला होइन? कस्तो लाग्यो? मेरो भ्युवर्सहरूले मेरो हाँसो सुन्न नपाएको पनि धेरै भएको थियो होला। अब लगभग लगभग सुन्नुहुनेछ।
हाम्रो कोदो चाहिँ तर यसमा सबै हुन्छ नि यो ठाउँमा।
अब यस्तै पानी पऱ्यो भने त सब कुहिहाल्छ नि, सोत्तर त छ नि यार, टेन्सन छ नि हौ, गाह्रो छ हौ, समस्या छ हौ। अब कतैतिर लाग्यो होइन, यस्तै हो गाइज। गाइज को त चिपेर कन्नु भ्लात्त पछाडि त हो नि त के।
बिरालु
ए अँ बर्खा लागिरहेछ कि अब के भन्ने, मौसम चाहिँ अब हाम्रो समय चाहिँ चेन्ज हुन्छ जस्तै छ क्या। अब मङ्सिर पुसतिर चाहिँ पुरा होइन झरी होइन, अनि असार साउनतिर चाहिँ पुरा घाम तापेर बस्ने दिन आउला जस्तो छ क्या। यस्तो हो भने चाहिँ गोरो गोरो यो गालामा मेरो लाली चढ्यो रे,
कपिराइट लाग्छ लगिदियो।
गोरो गोरो यो गालामा मेरो लाली चढ्यो रे।
नगर्न लुगा फेर्नु छैन क्या, अब फेर्ने लुगा छैन, कस्तो हानेको
ए ला म कहाँ हाने, म छुएको छैन तँलाई, दामी छ नि मेरो चप्पल त। यस्तो छ कै,
हेडसट हान्दैछ।
सुँडो छैन एउटा यार, सुँडो छैन क्या सुँडो। यी खप्प लाउने अनि हिँड्यो।
वाह या जाडोमा चप्प सुँगुर कान्दा र रक्सी खाने पोलेर। वाह वाह वाह। ए।
मौसमले च्यालेन्ज गर्यो साथीहरू, जस्तो आयो त्यस्तै प्रस्तुत गर्दैछु। पानी ताती छ।
त्यो डालो ढुङ्गा
यहाँ ऊ छ, यहाँ त बस्यो
होइन। हो।
यो।
छैन, चुन छैन।
गोजीमा नि यति हो। के आलु होला होइन? आलु छ होला। ठहराइदिनु न यो।
ल ल,
त्यो पनि कुहेछ के। अब आलु लाउनुपर्छ। तरकारी खोज्दा खोज्दा हुन्छ। त्यो आगो बाल्ने एकैछिन त हो, म फुलाइदिइहाल्छु नि फिङ्गर नाची त हो। तेल अब गाई म चाहिँ घिरुङ्ला टिप, ए घिरुङ्ला घिरुङ्ला हे घिरुङ्ला हे चुच्चे करेला पो त चुच्चे टिप्दैछु। ओ साथीहरू, जस्तो आयो त्यस्तै प्रस्तुत गर्दैछु। म घिरुङ्ला टिप्दैछु, चिन्नुहुन्न, यसलाई घिरुङ्ला भन्छ। अनि म गोजीमा हाल्छु। ल यति भए पुग्छ, मिसमास गर्नुपर्छ। टमाटर पनि भेटेँ नि मैले कोको। सम्झन्छु म भुल्न सक्दिनँ तिमी। वाह वाह वाह, टमाटर साथीहरू, टमाटर हेर्नुहोला। तैनतिक। सो यति भेट्ने। कति दिनपछि आज घाम लाग्यो घाँटी?
घाम लाग्यो हिजो यस्तो घाम लागेर अनाउले बोलायो भने छिटो जानु भन्न हुइलो भाउजूले बोलाउँछ नि मैले फोनमा। अरे हिजो कुद्नु गयो घाँटी त्यहाँ।
उ यहाँनिर टमाटर फलेको छैन कोको, रुख टमाटर
ल्याएको हिजो ल्याएर सबै लगाएको हिजो।
सबै एउटै बिना अचार खानु पर्थ्यो नि त।
चार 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 चार।
फिङ्गर फुलाइन्छ साथीहरू। अब एउटा निभुवा खान्छु म।
पेल्नु पर्थ्यो निभुवा,
पेल्नु पर्थ्यो।
कुल्का ल्याएर नि घाम लागेन र नकुल सुक्न हुन्थ्यो नि। एक दुई किलो भने त्यसो भए त अब के अमिलो खानुहुन्थ्यो। त्यो भन्दा उनले हात्ती हात टासुरा दसी टासुरा त्यसपछि वाटा वाना चौचो सब रहन्थ्यो।
ए कुहेको पो रहेछ।
कुहिरहन्थ्यो यो के गर्नु बच्चा हुन्छ त किराकिरको यसो दबाई हानेन कि हापाले दबाई हानेन।
जाठा घोच्यो।
जुत्तामा बस्ने भए त जुत्तामा
सिमरी हो कि त।
कुरुङ्गे छैन।
फिलुङ्गे।
कुरुङ्गे।
कुरुन्डे।
त्यो चुचे गरेर
उति त।
खोइ।
अब चाहिँ दिन खुल्यो है कोको।
खोइ आज रात दिन गएर कति अब बुधबार बिहिबार शुक्रबार शनिबार बिहान बेलुका गएर आज एक सटा पुर्यायो। रातैभरि दिनभरि पर्नु अनि दिन खुल्यो भने त अलिकति तामा बिताइहाल्यो। लडी लडी काट्नु पऱ्यो फेरि अब फेरि काट्ने बेला मुसले त्यो बसी बसी काटेको थियो नि, त्यस्तै भयो।
हजुर। अरे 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 खानु जानु र भनिदिनु त अङ्कल। केमा ल्याइदिनु हौ, सबै भाँडा हुँदैछ अनि। ज्याठा कति बज्यो भने ओइले उठेर नुहाउँदैछ अरे। यस्ता हुन्छन् मेरो बुढा कम ज्ञानी छे। के भयो के भयो त ल? ज्याठा निगाले मनमा च्याकुरा बाँचिन्जेल त हाँसेर रमाउने। अब चाहिँ धेर भात खाएर भुँडी नै ठस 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 भएर मर्न आँटेँ। उफ, हाम्रो बामाको चाहिँ डिस्कस पर्दैछ फेरि। के भयो कोकु?
खोला पोलेन बेच लागिरहेको डुलो नाता खोला बनाएको छैन कोचा।
छोडिदिनु न यत्तिकै।
त्यो त भइसक्यो डुलो बोल्नु जान्छ
ओइ फोहोरी भएछ है।
र त भएन।
के ल्याउनु कोकु?
डुलो
बाहिर छोडिदिउँ न, कहाँ पुग्छ।
सक्छ र लु निकाल्छ।
भागो भने हजुर अहिले भएको छ। के भन्नुभएको? मसला म एकछिनमा झर्छु भनिदिनु है अङ्कल, एकछिनमा भर्खर भात खाँदैछु। यहाँ भुँडीले ठस ठस भएको ल मसला। यो पिङ के हो र चुट्टे है कोकु?
मकै
कस्तो मजाले चुट्टेछ।
निकाल्न गयो मकै गयो टक्क डर न के गर्छ।
फेरि गाँसेर खेल्नुपर्छ। छोड्दा कहाँ पुग्छ होला यो?
थोडा थोडा कुन त हराउँछ नि त्यो डुबाला हुँदै जायो डुबाइ
म अहिले भागो
चक्कुन सक्छ
भुँडी कुद्नु भएको छैन, कुदायो भने कहाँ पुग्नु?
सक्दैन यहाँको डुबोला
कहाँ अरे कोकु? आउनु न जाउँ खरायो चराउनु लागि।
यहाँको डुबोला कि
यहाँ कोकु घाममा यहाँ कोकु र म खरायो चराउन आएको। भागो भने
त्यो पल्टाइदियो
अर्को पनि छोडिदिनु, यसलाई पनि छोपौँ छोडौँ कि फेरि फेरि चराउनु?
निकाल्न सुकाइदिएन यो निकाल्न आपा कुन
भाग्छ होला।
बग्दैन होला रहेछ।
अनि भागो भने यो त चलाक न चलाक छ। वाइ जाठा चरा चरा कोकु र म खरायो चराउन आएको। यो चाहिँ ऊ वाइ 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 बाक्लास है
यो पछि उहिले
ज्याठा। यो कालो निकै बोक्सा रहेछ। कुटी यो चाहिँ ज्ञानी रहेछ कोकु।
यहाँको चाहिँ भाले छ सानो ठुलो जोडीको जोडी नाकेर के
होइन, पोथी त सानै हुन्छ होला नि। आज बाबामाको गनगन सकिएन। ल
ल ल ल कहाँ पुगेको यो उफ्नु रहेछ। ल खा ल खा ल ल ल ल यताको नटेको खा ल खा
खै छ्या, खुट्टा कति फोहोर हुँदो रहेछ। छ्या खै खै कोकु यहाँ न हेर्नु।
माथि माथि उता जान्छ। के गर्नु के के अर्को हातले खुट्टा हान्नु कि के के
जाटा
यो यता खुट्टा हान्नु
जेमेस्टिक हान्दो रहेछ नि त, जेमेस्टिक हान्दो रहेछ नि त यसले त।
औँठो हान्नु चारवटा है
फ्ल्याक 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 दिँदो रहेछ।
नसक्ने रहेछ यो।
एकछिन ढल्किन्छु अनि भात लग्दैन झर्छु तल। ओइ ओइ कति छिटो मलाई पनि बोलाएको म पनि जान्थेँ नि। को हो तपाईँ? दुईजना आउने? दुईजना आउनु हुने? आउनु न त, म पनि जान्छु। मलाई दुध ल्याइदिनु है, तिम्रो आउँदैन होला। आमामा म चाहिँ भात लिएर झर्दैछु मेरो पोइ बुढालाई। आमामा दिन त यस्तो दामी भइरहेछ आज। वाउ। ए भात आयो, भात भात आयो, घोङ्गी आयो घोङ्गी, लगाउनुहोस् लुङ्गी, हग्नु मुत्नु सजिलो हुन्छ लुङ्गी। भात आयो भात, घोङ्गी आयो घोङ्गी, लगाउनुहोस् लुङ्गी। भात आयो भात। घोप्ल्याएको घोप्टिँदा कस्तो हुन्छ। यो प्लास्टिक चाहिँ फेरि कसले धोएर सुकाएको? अरे यो प्लास्टिक चाहिँ किन सुकाएको फेरि? प्लास्टिक यो धोएर कसले सुकाएको? यहाँनिर उहरू थियो होइन? के भन्दै थियो? के बाजी खेल्ने अरे हामीसँग फेरि?
एक दुई पाँच चार चारवटाको खेल्ने रे।
यता हालिहाल्छ नि, हालिहाल्छ। घोङ्गी आज चाहिँ लुगा सुक्छ कि?
कति राम्रो देखिएको। ओहो, यताबाट हेर्दा नि राम्रो।
मैले त भित्रै हालिदिएको पाइप त यस्तो बोतलको टुप्पो बनाएर क्या टुप्पेर भित्रै हाल्ने हो। ए म हुने रहेछु दाइ, म माथि छ उहिले ख्याट बनाएर निकाल्छु।
एक डल्ला साबुन झिकेर यति
यति पर देख्दैन झारभरि।
आउने हुनु पो गाह्रो हुन्छ हौ दाइ।
परको लुगा त मेरो हो त भाइ त्यो सबै।
उता बाइकमा हेर, बाइकमा छ।
राम्रो त्यो एउटा कट्टु धुँदा चाहिँ त्यत्रो साबुन सकिँदैन। अप्पा चाहिँ अरुणाको बाइक आयो है, ऊ बेलाको बाइक अरे नि त अरूले। किन टाक खोलेको? घरमाथि गोरु माथिमा पसिसक्यो। हजुरले के हुन्छ? हेर न छिटो, किन रुको? छोरी गयो? कसले छोरी गयो?
त्यो घाँस काट्यो
फेरि कुत्ता फुच्ची। झन्डै मरे। आया आया
तिम्रो काटिन्छ नकुटी खाने पाखै भएर घाँस काटेर लगाइदिने, घाँस पनि खान्छ।
आया। खै को को लौरो दिनु यतो लाग्नु पऱ्यो यिनीहरू त यहाँनिर।
त्यहाँ छ त्यहाँ छ गर्नलाई
आया ल एउटा खोइ त यसको
के।
यस्तो झरेछ।
आमा, आमा, बसिराख्नुहुन्छ, बसिराख्नुहुन्छ।
मुख
त्यो त राम्रै फुल हो त। बच्चा बच्चा।
कता हिँडेको त?
यता।
कता?
यता रुखमा।
घर जा,
नाइ नाइ, म पढ्दैन मलाई गुरुले। तपाईँले गुरुले हुन्छ, म खेदार सर्की सर्की हान्छु नि त। घर जाने घर।
जाऊ घर।
तपाईँ नजानु है, म पनि जाँदिनँ।
म गोठाला गरेर आउँछु, म गोठाला गरेर आउँछु, गोठाला गरेर आउँछु।
हजुर। नाइ।
मलाई चाहिँ किन पछ्याएको त? किन त्यसै? लुगा भोलि स्कुल जाने लुगा फोहोर होला है। कसले धोइदिँदो रहेछ?
माडी।
कसले धोइदिन्छ?
मैले।
कसले धोइदिन्छ र?
मैले।
तैँले कसले धोइस् लुगा?
भन्दै भन्दा भन्नु। भन्नुहुन्न नि।
किन भन्नु?
यो कुरो कसले टिप्छ?
तैँले।
हो, म टिप्दिनँ, म सुतिराख्छु।
होइन हजुर।
म सुतिजान्छु। तपाईँ घर चाहिँ छोडेर नजानु, घर चाहिँ छोडेर नजानु। आया, कोदाली खोज्छ।
हो खै गोरु एउटा?
आमा।
आमा, उता गोरुलाई गएर ढुङ्गा हान त।
के हो? खोइ ढुङ्गो?
ल
ढुङ्गो ढुङ्गो त छैन त।
खोजेर हाल्नु। राम्रो राम्रो कुरो टिप टिप यहाँ र।
कसको हो? तपाईँ टिप्नु न, बस्नु तपाईँ।
नबसिकन।
म अप्ठ्यारो हुन्छ नि त नि।
अब चाहिँ म गोरु बाँध्न जाँदैछु। यो गोरु फेरि उता फेरि आइज त। के रहेछ भने खेद्न आइज थुक्का जाँठा त। हो, यहाँ आइज त। हाँ, के देखाउ रे? के नेपालीको झन्डा अरे? नेपालको झन्डा हौ। उठाएर केटा। एक हप्तापछि मेरा लुगा के का सुक्नु, आधी पो सुकेको छ, आधी उधी सुकेछन्। अब अर्को हप्तामा चाहिँ सुकिसक्छन्। चुप लाग, चुप चुप। भोक लाग्यो? भोक लाग्यो तँलाई? तँलाई चाहिँ क्या हो? क्या गरेको?